Hi everyone, welcome back to Oversight TV. We are back with our Jugaad games after a long time. आजको सेगमेन्टमा चाहिँ we have two teams of players who are going to compete for some fun challenges है त। सो हाम्रो प्लेयर्सहरू चाहिँ आइसक्नु भएको छ, so let's meet them.
Hello, नमस्ते नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ मधु खड्का।
मेरो नाम निश्चल कार्की।
नमस्ते, म प्रबिल श्रेष्ठ, देखिरहनु भयो होला।
नमस्ते, म सुरज खड्की। मलाई पनि देखिरहनु भयो होला।
Okay, welcome Suraj and Prabil. So कस्तो लागिरहेको छ त तपाईँहरूलाई आफ्टर लङ टाइम गेम्स खेल्दा?
ठिकै।
के हुन्छ जस्तो लागिरहेको छ?
अलिक एक्साइटेड।
के गेम खेल्न लागेको केही आइडिया छ तपाईँहरूलाई?
Good question. You are a good question.
छैन छैन, खासै छैन।
यो कप छ भने त अभियसली पानी हाल्ने होला।
पानी हाल्ने यो कपमा
हुन पनि सक्छ।
हो।
होइन, त्यस्तो गेम चाहिँ होइन। सो म let me explain आजको सेगमेन्ट कसरी जान्छ भनेर है त। सो हामीसँग चाहिँ दुईवटा सेगमेन्ट छ, will be playing two games. So first सेगमेन्टमा चाहिँ एउटा बोनस राउन्ड पनि छ है, त्यो चाहिँ म अहिले हामी सेगमेन्ट जाँदै गर्दाखेरि म एक्सप्लेन गर्दै जान्छु। सो दुईवटा गेम हुन्छ आजको गेममा चाहिँ। सो फर्स्ट गेम चाहिँ अब कप्स त देखिहाल्नुभयो, हामीले के गर्न लागेको होला यो कप्समा, केही आइडिया छ?
खै कप्स त फुकेर राख्ने भयो।
कोल्ड ड्रिङ्क त पक्कै दिँदैन खाली रहेर। कोल्ड ड्रिङ्क त पक्कै दिँदैन।
गांव बसा नहीं और ये भिखारी पहले ही पहुंच गया।
ओके, हाम्रो फर्स्ट सेगमेन्टमा चाहिँ हामीले कप स्ट्याकिङ गेम खेल्दैछौँ। थाहा छ नि कप स्ट्याक गर्ने गेम के हो भनेर त?
अनि अघि थाहा छ नि कप स्ट्याकिङ?
थाहा छैन।
अब म देखाउँछु नि तपाईँलाई,
सो यस, हामी कप स्ट्याकिङ गेम खेल्छौँ फर्स्ट सेगमेन्टको लागि, बट त्यसमा एउटा सानो ट्विस्ट छ। सो यो कप स्ट्याकिङ चाहिँ तपाईँहरूले ब्लाइन्ड फोल्ड भएर गर्नुपर्छ। ओके, सो ब्लाइन्ड फोल्ड भएर चाहिँ जसले छिटो यो कप स्ट्याक गरेर भ्याउँछ उसलाई चाहिँ हामी बोनस राउन्डमा लिएर जान्छौँ फर्स्ट सेगमेन्टको। रेडी हो त?
अँ ममता रेडी हो।
हो? ल ठिक छ, अब तपाईँहरू ब्लाइन्ड फोल्ड लगाउँदा हुन्छ।
म त ब्लाइन्ड फोल्ड गर्नै पर्दैन, चस्मा खोल्यो भने आफै ब्लाइन्ड हुन्छ।
मस्त जोक मारा रे।
होइन नि, पाएन। म पनि गर्नु।
Okay, so let's start the game है त।
ओके।
ए म त यस्तरी फ्लिप गर्ने सोचिरहेको थिएँ।
ओके, रेडी हो त तपाईँहरू?
रेडी।
सो काउन्ट अफ थ्रीमा चाहिँ you can start है त।
रुल्सहरू यति मात्र होइन?
जसले जित्यो उसले 10 पोइन्ट्स पाउँछ, प्लस फर्स्ट हाम्रो यो गेम पछि चाहिँ एउटा बोनस राउन्डमा जान पाउँछ।
ल, रुल यति मात्र छ, यो बाहेक केही छैन होइन रुल?
अहिलेको लागि यति मात्रै छ। बाँकी सेगमेन्टको रुल्स चाहिँ हामी सेगमेन्ट गर्दै जाँदाखेरि भन्दै जान्छौँ। So 1 2 3 start. 1 2 3 start. ल है, छिटो छिटो।
कतिवटा हुन्छ यो? ओइ कहाँ हो? ओइ
यस्तो त गर्न पाइँदैन।
ओइ, मैले नभेटाएको क्या दाइ।
ए खस्यो यार।
गिरा हुआ इन्सान
भयो भयो भइसक्यो।
खसेर कसरी भयो? कसरी खसेर?
अब एउटा कहाँ खोज्छु म ब्लाइन्ड फोल्ड?
खोज्नै पर्छ त्यो त, कसरी हुन्छ त्यो नै?
यस्तो त गर्न पाइँदैन। फेरि एकचोटि कप, मेरो कप खै त नि?
कप चाहिँ सबै कपकै हुनुपर्छ है स्ट्याक चाहिँ।
अनि मेरो यसले खसाइदियो त अनि।
मेरो खस्यो क्या? कहाँ छ कप? ओए ओए भेटे लास्ट दाइ, एउटा कप खसेर भेटा थियो। यो भएन, यो फेरि फेरि गरौँ न त एकचोटि।
अनि झेला न गरेको त नि।
ल ल ल गरिन, ल ल
पख यहाँ गर्नु पर्यो यहाँ अब।
मैले त कप कहाँ छ मेरो?
छैन यहाँ।
म मान्दिनँ त्यो।
भएन, म त सकिसकेँ।
म मान्दिनँ त्यो।
ल है।
धाँधली भयो, धाँधली भयो।
निश्चल दाई चाहिँ क्लोज। ओके
म यो विनर।
ओके, सो हाम्रो फर्स्ट राउन्डको विनर चाहिँ निश्चल दाई हुनुभएको छ है। कङ्ग्रेचुलेसन्स। ब्लाइन्ड फोल्ड खोल्दा हुन्छ।
यति त बनाएर रहेछ नि त मैले।
कतिवटा हुन्छ? 10वटा हाने चाहिँ।
दुईटा हात युज गर्न पाइन्छ नि होइन? ए म ठिस भएर
सक्यो है।
ओके, The winner is Prabil.
मैले झेला गरेको छैन ल।
ओके, ब्लाइन्ड फोल्ड खोल्दा हुन्छ अब चाहिँ।
यसलाई भन्छ क्या दाइ? ओ हेर्नुहुन्छ दाजु।
मैले बनाएको नि आमामा, म त
सबै स्ट्याक हान्दैछ यार।
आर्टिस्टै रहेछ त म त, के हो?
ए तेरि मेरो कप खसेर हो क्या खास।
अनि हो चाहिँ अनि यिनीहरू नि
मेरो कप खसेर त्यो पछाडि यो पनि जोडेर यो मेरै काउन्ट हुने नि। यो जोड्यो नि त अब, किनभने सिमाना जोड्यो।
त्यस्तो गर्न मिल्दैन।
यो चाहिँ
ओके, सो प्रबिल चाहिँ हाम्रो बोनस राउन्डमा जानुहुन्छ।
जे पाइ त्यही गरेर।
हेर मैले यहाँ एउटा जोडे भए क्या खतरा हुन्थ्यो।
ओके निश्चल दाई, कङ्ग्रेचुलेसन्स, तपाईँ चाहिँ बोनस राउन्डमा जानुभयो।
Thank you so much.
अनि मधु दाई, बेटर लक नेक्स्ट टाइम है त।
अब हेरिरहने म
एकछिन चाहिँ हेरेरै बस्नु। सो बोनस राउन्डमा चाहिँ के हुन्छ भने तपाईँलाई 5वटा क्विज क्वेसन सोध्छु अनि each question will consist of 5 points है त। यो चाहिँ तपाईँलाई बोनस पोइन्ट्स गेन गर्नको लागि हो यो बोनस राउन्ड चाहिँ।
ल
रेडी हो? ओके, क्वेसन ऱ्यान्डम क्विज हो, जे पनि हुनसक्छ है।
के सम्बन्धी क्वेसन हो? र ल ल ल,
Okay, first question, name the highest grossing Nepali film of all time.
पूर्णबहादुरको Sarangi.
Correct. So म क्वेसन स्टार्ट गरौँ त, are you ready है त?
ल
Okay, who was the first female supreme जज of Nepal?
A pass pass के गेस गर्नुपर्छ कि पास पास? पाँचवटा मात्र हो त्योभन्दा।
पाँचवटा मात्रै हो।
सेट तपाईँलाई थाहा थियो?
ठुक्क जेन्जी
एकछिन एकछिन, त्यसो भए म एन्सर दिन्छु।
भयो, पास भनिसकिस्, पास भनिसकिस् तैँले, पास भनिसकिस्।
अह नै एन्सर दिन्छु, एन्सर दिन्छु नि त। अह नै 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 एडिट मै गर्छु, कट गरिदिन्छु ल म भन्छु नि त।
हुँदैन भाइ, त्यस्तो झेला नगर त। पास भनिसकिस् तैँले।
तर नि एन्सर
भन्नु
ल भन्नु न त।
सुशीला कार्की हो।
त भन,
यस, करेक्ट है त।
तर पास भनिसकेको छ है यसले, त्यो पोइन्ट काउन्ट गर्दैन, गर्दैन, छोडिदे, झेला नगर न।
होइन होइन, पोइन्ट त काउन्ट, एन्सरको पोइन्ट हो नि त।
है त। अर्को अब, which is the first Nepali movie to be nominated for Academy Awards?
मैले question Caravan.
Correct. Second question, which is the most spoken language in Nepal?
Most spoken त नेपाली त होला नि।
होइन।
के हो त त्यसो भए?
गेस।
नेपाली नेपाली तपाईँलाई थाहा छ?
थाहा छ, भन्दिनँ तँलाई, किन भन्ने हो र?
ल ल ल म भन्दिनँ।
पास।
एकछिन, एक एक अझै नेवार छैन कि? नेवारी भन्यो भने फेरि नेवारी भन्यो भने नेवारी हो।
होइन।
त्यसो भए मलाई थाहा भएन, किन किन मैथिली मैथिली जस्तो लागेको छ, तर त्यसको पनि छैन। नेपालमा नेपाली नबोले के बोल्छ त नि त्यसो भए त? ओ सेट,
कति धेरै रिजनल ल्याङ्ग्वेज छ, केही न केही त होला नि।
रिजनल ल्याङ्ग्वेजमा अब यो कसको सबभन्दा धेरै
चाइनिज।
रेसिस्ट थाहा भएन।
होइन, पास हो। मैथिली।
ल
ल,
ओके, अर्को क्वेसन है त। Which king put the golden roof on Pashupatinath temple? त्यो पशुपतिनाथको माथिको त्यो सुनको छाना कसले हालेको?
बोलिहालेँ।
महेन्द्र महेन्द्र होइन ल पास आएन।
Pass. Anshu Verma. Okay, third question है त। What is the real name of Byakul Maila who wrote the national anthem?
भने त ल के थियो यार दाइ ब्याक एन्ड माइलाको नाम? पास।
Pass. Okay, Pradeep Kumar Rai है त। अर्को चाहिँ, which is the highest selling literary work in Nepal? Highest selling literary work, कुन चाहिँ साहित्यकारले लेखेको चिज चाहिँ सबभन्दा हाइएस्ट सेलिङ हो नेपालको?
नेपालको भानुभक्तको रामायण
What the fuck is going on here?
Bhanubhakta Rana.
हो नि, रामायण नेपालीमा उल्था गरे हो नि त।
उत्थान गरेको छ नि त उसले।
भानुभक्त राणा, भानुभक्त आचार्य होला नि।
रामायण रामायण उसको रामायण, भानुभक्त आचार्यको रामायण, रामायण भानुभक्त राणा बनाएन क्या, भानुभक्तको रामायण
भानुभक्त राणा भाटले होइन क्या हो, के थाहा अब राणा भाट त।
होइन, मुना मदन लक्ष्मी प्रसाद Devkota.
होइन। ए भएकै अरे यार लगभग नजिक थियो यार, म लगभग नजिक थिएँ यार।
ए है, त्यही भने
Which city in Nepal has been listed as creative city of music by UNESCO?
हे बनेपा सिटी हो।
यो एकदमै रिसेन्ट अनाउन्स भएको हो, सो you should know.
Bhaktapur.
होइन,
थाहा छैन त्यसो भए त कुन हो?
पास।
धरान, ललितपुर,
ललितपुर.
धरान भनेर।
ओके, फाइनल क्वेसन है त। What is Nepali film industry called? एकदम इजी हो, के भन्छ?
नेपाली फिल्म इन्डस्ट्रीलाई अहिले नयाँ नाम दिएको छ तिनीहरूले होइन। पहिला कलिउड भन्थ्यो, कलिउडलाई I think कलिउड नै हो।
त्यही हो।
ए अँ ल ल,
ओके, लास्ट क्वेसन है त। When did Nepal officially join the United Nations?
वा कस्तो ठ्याक्कै थाहा हुने क्वेसनहरू सोधिरहेको रहेछ।
भोलि
होइन होला।
यो त स्कुलमा पढेको क्वेसन हो।
स्कुल जान छोडेकै त्यति भइसक्यो खै। 2001, 1990s ल, 1991।
अलि ढिला भयो,
ढिला भयो।
धेरै नै ढिला भयो।
वर्ल्ड वार सकेपछि युनेस्को भने कि युएन भन्यो?
UN, United Nations.
ए पास भने।
1945, 55 त्यस्तो त्यस्तोतिर।
Correct. ल तपाईँले बोनस राउन्डमा चाहिँ 5वटामा 4वटा मिलाउनु भयो है त।
वाह,
ल congratulation.
thank you.
Cup खसाएर
कस्तो लाग्यो त फर्स्ट सेगमेन्ट? सजिलो लाग्यो तपाईँहरूलाई?
रमाइलो लाग्यो।
रमाइलो भयो? Okay, so second round start गर्ने हो त?
ल गरौँ।
रेडी हो?
Yes, bring it on रे क्या।
Okay, so any guess second राउन्डको गेम के हो भनेर?
मैले ल कुट्ने होला।
अनि म भाग्ने।
सम्बन्ध पिक्चर गेस the guess केही गेसिङ।
त्यही पिक्चर देखाउनु लागि।
हाम्रो सेकेन्ड सेगमेन्टमा चाहिँ गेम नै गेस गर्ने छ है त। So the game is guess the price. So हामीले चाहिँ 10वटा ऱ्यान्डम आइटम्सहरू तपाईँलाई के भन्छ स्क्रिनमा दिन्छौँ। So you have to guess the approximate price of those items है। जसको चाहिँ सबभन्दा नजिक हुन्छ उसले चाहिँ पोइन्ट्स पाउँछ है त।
ओके, भनेपछि अब त्यही भाँडाकुटी खेलाउनाहरू हुने होला।
ओके, सो let's start है त।
अनि भाँडाकुटीमा त यही हो।
ओके, रेडी हो तपाईँहरू?
ल सास लिन्छु, पख पख।
ओके, फर्स्ट पिक्चर है त।
ल
ओके, सो त्यहाँ स्क्रिनमा मिल्क छ होइन, 1 लिटर दुधको प्राइस कति होला?
60 रुपियाँ।
130, 130 मैले भने पहिला।
1 लिटर है। 130।
130। सो प्रवीणले पहिला भन्नुभयो, सो that's correct.
यो त मजाले थाहा हुन्छ बेसी। एकचोटि भन्ने हो,
130,
120,
130 हो,
Final answer?
120।
130।
Okay, Madhu दाई करेक्ट हुनुहुन्छ यसमा चाहिँ, 130 हो।
म किनिरहेको यार, थाहा हुँदैन मलाई।
त्यही त। ए के सँगै भन्ने हो? जसले फर्स्ट भन्ने त्यसले जित्ने के हो?
के हो
यसमा त्यस्तो फर्स्ट सेकेन्ड भनेर छैन।
प्रोक्सिमिटी
सो जसको क्लोजेस्ट, दुवैजनालाई सोध्छु,
उसको एन्सर त म
प्रोक्सिमिटी काउन्ट गर्छु के।
ए कति रहेछ?
जसको चाहिँ क्लोजेस्ट प्राइस छ
130 रहेछ।
अँ
130 नै हो।
म त 20मा रहेछु त यार।
तिमीलाई त्यो तिमीलाई चिनेर होला क्या, बिग फ्यान दाइ, बिग फ्यान, स्वास्थ्यलाई माया गर्ने बिग फ्यान, बिग फ्यान भन्नु।
ल देख्न
सो सेकेन्ड पिक्चर। सो यो कपडा राख्ने ह्याङ्गर चाहिँ कति पर्ला यसलाई?
कतिवटाको त्यो होलको कि एउटाको?
एउटा प्याकको कति होला, कति पर्ला?
335। अब नजिकको भन्नु बाटो भएर।
300 ल,
सो फाइनल एन्सर दुइटैले भन्नु त फेरि।
म 335 मेरो।
300।
1000 रुपियाँ।
यो काठको वाला हो।
यस, त्यो पिक्चरमा जुन देखाएको छ त्यस।
360, 360,
त्यसैको हो। 2500।
800, त्योभन्दा माथि जान्न म।
Okay, final answer
2000।
Suraj दाई तपाईँको?
2000।
तपाईँको? प्रवीण दाईको?
800, 850।
क्लोजेस्ट एन्सर चाहिँ प्रवीण दाईको छ। The price is 360
देख्नु मैले भन्ने लागेको थिएँ।
है त। ओके, यो राउन्ड चाहिँ मधु दाईले जित्नुभयो। मधु दाईको क्लोजेस्ट छ, इट्स 360।
आमामा 35 पनि भन्यो तिमीले?
त्यो 335मा किने हो मैले।
उसले चाहिँ उ गर्छ बार्गेनिङ।
त्यो त अब घटाउनु न
यो घरको सामान सब मधुले किन हुन्छ, मलाई थाहा हुँदैन यस्तो कुराहरू क्या। मलाई खाना पकाउने, भाँडा माझ्ने।
ए अँ भाँडा माझ्ने
Okay, third picture.
Dettol ल
यो डेटलको कति पर्छ? सो यो डेटलको प्राइस कति होला?
कति थियो यार मैले ठुलो यही लेभल
कस्तो खाले प्याकेट हो? सानो बट्टा कि ठुलो बट्टा?
ठिक्कको वाला,
65।
200।
150 कि 60?
ल 100 इन्डियन गरेर 100 ठुलो वाला हो,
ठुलोवाला, ठुलोवाला।
160।
180 ल।
उत्साहले बाटो भए
त्यो भन्नुभयो
दुइटैको इनकरेक्ट।
कति हो
425।
400 पर्छ यो डेटोलको च्यात साला।
दिमाग त ठुलो वाला हो क्या यो? ठुलो वाला।
ठुलोवाला भएर
होइन होइन, यो तिमीसँग मिलाएको छ, मैले थाहा पाइसकेँ।
दुइटा तैँले मिलाइस् त अनि अघि त मिलाएको थिएन।
हुन्छ। सो नेक्स्ट पिक्चर, यो एडिडास साम्बाको प्राइस कति होला?
एडिडास साम्बा
एडिडास भनेपछि
यस,
किन स्पोन्सर गरे अरे? एडिडास साम्बा भन्नु भएन त।
अनि टुट गरिदिन्छ क्या उसले, टुट गरिदिन्छ।
छैन, I wish स्पोन्सर गरे भए।
यो त मैले प्राइस सोधेर आएको थिएँ यार।
17,000।
14,000।
फाइनल एन्सर दुइटैको।
17,000।
अझै एकछिन सोच्नु त।
ए सोच्ने अझ।
अँ बाले भने 24,000 भनिदिन्छु म त।
22,000।
24,000।
मलाई त एबिबासको मात्र थाहा छ यार।
ल भन्नु कति हो त्यो पनि, कति हो भन न।
एबिबास 3500।
यो
एबिबास जस्तै, एडिडास जस्तै हो।
सरी, मैले ओरिजिनल नै लिएर आएँ।
ए ओरिजिनल? ए यो मिलाएको छ क्या?
भन न, भन।
मिलाउँछ ए म भन्ने पहिला त भन, अनि तेरो भन अलिकति माथि भन्छु
म पछि मिलाइहाल्छु फाइनेन्स। 4500।
हाँ?
4500 रे क्या?
4500। उसले अस्ट्रेलियाले बुझ्यो नि।
एकैछिन सोच्नु न प्लिज, एकछिन सोच्नु।
45,000 चाहिँ होला बरु।
गरिबले सोचे क्या।
एबिबास चाहिँ 3500 हो। एबिबास त 3500 हो, त्यहाँ साइडको दाइले दिन्छ यार।
18-20 होला।
यो 20 15,000।
20 ल, 20। 15 तिमी?
15।
20 ल, ल 20।
20 होइन, म 21।
त्यसमा म बढाउँछु, म बढाउँछु। एकैचोटि बोल, एकैचोटि बोल, एकचोटि बोल।
ल।
3 2 1।
21।
25।
ओके, क्लोजेस्ट प्राइस चाहिँ निश्चल दाइको छ 23,000। यसमा चाहिँ दुवैजनाले पोइन्ट्स पाउनुहुन्छ 23,000।
वाह, देख्नु क्या दिमागमा एकदम आउँदो
ओके।
तर 17,000 थियो क्या अस्ति, तर त्यो डिस्काउन्टेड प्राइस थियो होला सायद।
त्यही।
आया। Okay, next picture. 1 litre तोरीको तेलको प्राइस कति हो?
तपाईँलाई थाहा होला नि।
तोरीको तेल कति हो?
के थाहा?
थाहा छैन मलाई नि।
भर्खर किचनको थाहा छ भने होइन निश्चल दाइ?
भर्खर किने मैले। थाहा छ क्या, म किन्ने ल्याउँदैन, पकाउने आउँछ भनेर है।
पकाउन आउँछ अनि त्यहाँबाट झगडा गर्न आउँछ। कहाँ मम्मी यस्तो हुन्छ त, यस्तो होला गाह्रो हुन्न भन् भन्।
120, जे पनि 120 भन्दिनँ सुरु।
180।
अझै एकछिन गेस गर्नु।
150।
सोचेर भन्नु न प्राइस।
कसरी अब प्राइस ट्याग हेरौँ न।
खै यो त म कन्फ्युज छु क्या, अब मैले लिँदाखेरि 90मा लिइरहेको थिएँ।
445।
460।
ऊ हेर त, अब यो चिटिङ भएन त यो।
कति चिटिङ भने मलाई?
260।
400।
तपाईँको? ओके, क्लोजेस्ट एन्सर चाहिँ प्रवीण दाईको छ, it's 420।
420 हो? ए म सोयाबिन सनफ्लावर तेल हो।
मधु दाईको क्लोजेस्ट है यो चाहिँ।
ए
अब त चिटिङ भएन, अब त चिटिङ भएन, के सम्बन्ध हो यस्तो
सुन यहाँ सुन, यहाँ सुन, मेरो एउटामा त्यस्तो हुँदा तेरोमा मिर्ची लाग्यो हो।
के सुन? एउटामा लाग्यो।
मेरो तेरो त सबै मिलाइदिँदा नि क्लोज हुन्छ अरे। 35,000 र 25,000 35,000। निश्चल दाइकै क्लोज हो, निश्चल दाइकै क्लोज हो।
25,000। ठिकै छ, उसको हिसाब यताउता होला नि त।
कहिले काहीँ मिस्टेक भइहाल्छ नि हो।
तँ फिसल गए बहन, तँ फिसल गए, मैले थाहा पाइसकेँ।
मैले के लिएर आएँ त 90मा?
बोतल मात्र।
Okay, next picture. यो भ्यासलिनको प्राइस कति हो?
ए भ्याल्सिलिन, यो भ्याल्सिलिनको कति
यो पनि मधुलाई थाहा होला। यो त किन छ यहाँ?
पेट्रोलियम जेली हो यो।
म त बाहिर आउँछ।
यस।
मैले त 2 वर्षदेखि एउटा युज गरेर सकेको छैन, बिर्सिसकेँ।
मेरो त भ्यासलिनको बट्टा पनि अर्कै छ यार।
तपाईँले फेरि त्यही गर्नुभयो क्या?
होला यो त कति
यो 280तिर होला यार।
होला? 400।
280।
500।
मधु दाई?
335।
तैँले कति भने?
180 भने
140।
यसमा चाहिँ क्लोजेस्ट सुरज दाईको छ, 120 हो। मधु दाईकोलाई क्लोजेस्ट भन्नु मिल्छ, 120 हो।
कत्रो खाले हो यो?
यस्तो सस्तो हुन्छ यो
भ्यासलिन सस्तो त हुन्छ नि।
यति सानो बट्टा हो?
भ्याल्सिलिन?
अनि भन न त सानो बट्टा कि ठुलो बट्टा यार?
देखिस्
यता
यत्रो यत्रो बट्टा त आउँदैन होला त भ्यासलिनको।
अब थाहा,
आउँछ, यत्रो बट्टा आउँछ, ठुलो ठुलो बट्टा आउँछ।
पेट्रोलियम जेली यत्रो त हुन्छ नि, म्याक्समा यत्रो हुन्छ।
अब उसले थाहा,
अनि
मेरो घरमा चाहिँ यत्रो यत्रो बट्टा छ मेरो घरमा।
वाह अमिरी त नुहाउँछ कि क्या
वाउ।
भएन, तिमीलाई हो, यत्रो बट्टा सेम यत्रो यत्रो बट्टा आउँछ क्या।
भ्याल्सिलिनले यत्रो बट्टा चलेमा
ओके, सो नेक्स्ट पिक्चर है त।
हुन्छ नि।
ल, 300 ग्राम पनिरको कति पर्छ? यो त थाहा हुनुपर्छ।
हो, त्यसो त्यो त मजा थाहा छ त्यो।
300 ग्राम
यस,
तिमी थाहा भन्दै भन्दै थियो,
अबदेखि पसल जानु पऱ्यो आफै। यो 300 ग्राम पनिरको होइन,
कुरो न ममलाई फोन गर्छु है।
त्यस्तो एक्स्ट्रा गर्नु पाइँदैन।
300 ग्राम भनेपछि
तिमीलाई थाहा छैन।
थाहा छैन नि, मैले त एक पाउ मात्र किने हो।
एक पाउ गर नि त, एक पाउ कति, एक पाउ कति किन्ने तिम्रो? कति किन्ने? कति किनेको पाउ?
एक पाउ भनेपछि कि तँ भन्न पहिला।
यति दुधबाट यति बनायो भने त दुधभन्दा त महँगै हुने भयो। ग्रामको 200 250सम्म जाने भयो। त्यसकै कारणले गर्दा 800।
म 800 चाहिँ जाँदिनँ, म 400सम्म जान्छु।
800 हो तपाईँको?
400, 300 ग्राम हो नि त फेरि।
अनि ग्रामकै त महँगो पर्छ नि, किलो त कहाँ लिन सक्यो नि त। 1 किलो दुधबाट 100 ग्राम बन्छ होला क्या। 1 किलो दुध भनेको चाहिँ 1 लिटर हो। 1 लिटर भने फेरि
म त्यही 350।
350 फाइनल।
म 700।
तपाईँको?
210।
मलाई आइडिया त्यही
फाइनल एन्सर भन्नु त।
210।
390 हो त, 390 नै होला यार,
तपाईँको? ओके, क्लोजेस्ट चाहिँ सुरज दाईको छ, इट्स 260
260।
ठिक हो।
मैले 250 भने।
है त।
थाहा भएन
सो क्लोजेस्ट चाहिँ हाम्रो मधु दाईको भएको छ, 260 हो।
कति।
कति?
260।
त्यति। ए मलाई यो भनिदेऊ त, एक पाउमा कति ग्राम हुन्छ?
100 ग्राम होइन र कति हो?
त्यो त मैले पनि किन्दिनँ, मलाई पनि थाहा छैन।
100 ग्राम होइन, एक पाउ नै हो त।
100 ग्राम हो एक पाउ भने
अँ
ओके,
हो।
हो 100 ग्राम हो।
121 हो।
हिजो भर्खर मैले किनिरहेको छु।
अब जे पनि हिजो भर्खरै भन्छ यार, भ्यासलिन पनि यत्रो छ भन्छ।
मसला क्या, मसला किनिरहेको छु। 200 ग्राम हो एक पाउ भने।
200 ग्राम
यो चाहिँ काट्दैन एडिटर, यति पनि आएन भन्छ फेरि।
राख्देऊ राख्देऊ, गीत गाली गरिहाल्छ। मलाई त गाली खाने बानी छ, उसलाई पो wow husband, wow husband material भन्ने बानी छ। Next
Okay, next picture. Okay, so 1 KG नुनको प्राइस कति हो?
तिमी भन्नु, मेरोमा बढाएर लिन्छ क्या त्यहाँ पसलमा, त्यो त फिक्सै भएन।
तँ भन पहिला, भन्न, तँ भन्न।
100 रुपियाँ,
ए 110,
20 रुपियाँ, 25 रुपियाँ,
110,
18 रुपियाँ हो। खोइ बिग मार्टमा 2 रुपियाँ दिन्थ्यो कि 1 रुपियाँ दिन्थ्यो?
18।
20।
कस्तो 18 20।
मतलब भने 20।
20। तपाईँको
अब यो मैले किन्दाखेरि 18मा किने हो, 18।
25 25 25।
फाइनल एन्सर दुइटैको?
110।
110, 25। यो चाहिँ निश्चल दाइले जित्नुभयो, 30 रुपियाँ हो।
30 रुपियाँ मात्र हो? थाहा थिएन
ए मैले झुक्याइदिएँ।
यो थाहा थिएन मलाई। नुन
अनि नुनको एक प्याकेट किनेको छैन
ल सेट।
बढिसकेको छ।
क्लोज म थिएँ नि त 10, तपाईँ 12 भयो नि त,
कसरी क्लोज?
Okay, so let's move on to next picture है त। यो ड्युरासेल डबल ए ब्याट्रीको यो प्याकको कति पर्छ?
यो त मधुलाई सब बेसी थाहा होला, भन्नु मधु।
ड्युरासेल एक प्याक डबल ए।
Double A.
ल सेट, मैले किनेको थिएँ तर त्यो दाइलाई ठग्ने कार्यक्रममा कति राखेँ कति राखेँ भयो क्या।
ल म 190 त्यस्तै हो भने त।
म 230।
पैसा कति भन्नु पैसा?
तँ भन्न पहिला। ए अघि नै त्यो झुट बोल्यो भने 25 रुपियाँ, 225
160।
यसमा चाहिँ क्लोजेस्ट चाहिँ सुरज दाईको छ, 135।
135।
यस, निश्चल दाईको क्लोजेस्ट छ 135 हो।
ए अँ सस्ता, तिम्रो बढायो त्यस्तो भने बढाएपछि बिलमा।
जम्मा ड्युरासेलको चुला
ओके, हाम्रो लास्ट पिक्चर है त।
ल
PS5 को कति पर्छ
ए थाहा छैन मलाई।
नेपालमा
नेपालमै भनेको?
यो त मलाई थाहा छैन,
कुनवाला PS5 को प्राइस हो यो? स्लिमवाला हो कि डिजिटलवाला हो कि यो डिस्क?
पिक्चरमा जस्तो छ त्यही वाला।
यो
यस्तै गेमेहरूलाई थाहा हुन्छ, मलाई थाहा छैन।
60,000 को आसपास छ होइन, तर किन्न गयो भने 80 के हो, सोरुममै किन्न जानुपर्ने हो कि? सोरुमको प्राइस होइन 135 देखि 120 हो। ल 130।
मलाई
85 समथिङ छ।
85 हो एक्ज्याक्ट भन्नु
तैँले पित्तो बढाएर अनि त्यहाँ जिताउने त छँदैछ।
भन त।
क्लोज प्रक्सिमिटीमा निश्चल दाइले जित्नुभयो। क्लोज प्रक्सिमिटी जहाँ पनि जहाँसुकै चाहोस् त 2 लाख भन्दा जिताइदिन्छ।
अनि तिमी भन न पहिला, भन 85 कति भन, एक्ज्याक्ट भन
किन भन्ने तँ आफै भन्।
भन भन समथिङ किन
85 समथिङ छ।
समथिङ होइन, एक्ज्याक्ट फिगर दिनु।
85 राउन्ड फिगरमा आउनु पर्यो।
85 के
87।
1,20,000।
तपाईँको?
यसले अघि 1.5 लाख भनेर अहिले घटायो, मैले 1.25 भने, म त त्यसैमा स्टिक।
म 126। 126।
अक्सन गरे जस्तै भयो देख्यो त, प्राइस बढाउँदै गएर।
अँ भने
ल भन्नु त।
1.25 भने क्या, मलाई त थाहा छैन साँच्चै भने।
ल 125,500 फाइनल।
125,500 फाइनल हो। सो यसको प्राइस चाहिँ तपाईँहरू अलिकति तल हुनुहुन्छ, 132 भनेको 1,32,000।
ठिक्क भरे 1.35 त भन्दै थिइस् त अघि,
तर म नजिक भयो नि त 500ले
क्लोजेस्ट चाहिँ प्रबिल दाइले 500 थपेर क्लोजेस्ट भयो।
त्यस्तो त हुँदैन होला।
भयो त नि भर्खरै।
म 90 ल।
90 91।
यसले जिते, अब यो त जिते। ऊ हेर मुस्कान, मुस्कान देख रहे हो, मुस्कान देख रहे हो।
फाइनल एन्सर हो नि, अब म दिँदैन यहाँभन्दा चान्स चाहिँ।
ल ल ल फाइनल ल 91।
फाइनल 91 र 90 होइन, निश्चल दाईको क्लोज भयो 132 हो।
90 80,000 भन्थ्यो।
सो यो सेगमेन्टमा चाहिँ, यो सेगमेन्ट पनि प्रबिल दाईले नै जित्नुभयो है।
जित्यो
सुरज दाईले चाहिँ आज जित्नु भएन, so sorry.
भएन, ठिक छ। यो अलि मेरो लागि बनेको गेम होइन रहेछ यो।
ओके, सो सेकेन्ड सेगमेन्टमा मधु दाईले जिते पनि ओभरअलमा चाहिँ, because first राउन्डमा बोनस राउन्ड पनि गर्नुभएको थियो निश्चल दाईले, सो निश्चल दाई is the winner आजको गेमको।
ल बहिनी भन। यस यस
कङ्ग्रेचुलेसन्स।
ओके, हाम्रो चाहिँ विनरको लागि प्राइज पनि छ होइन। सो फर प्राइज हामीसँग धेरै ठुलो कुरा चाहिँ छैन, but we have some chocolates for the winner.
बदम बदम बदम
Okay, gift चाहिँ हाम्रो हाई लाइफको चकोज छ।
आमामा
आमामा प्रोडक्सन हाई हो क्या?
अनि टु बी नोटेड, स्पोन्सर चाहिँ होइन है।
हो नि।
ठिक छ, हामी पछि निकालिदिन्छु त्यो।
पम पम चकोज। यो चाहिँ अहिलेको 1 लिटरको दुधसँग मिसाएर खान्छु म अब 130मा।
ओके निश्चल दाई, congratulations.
Thank you so much.
वाह कहाँ
My God,
And Madhu दाई, बेटर लक नेक्स्ट टाइम है त।
म चाहिँ यस्तोमा बाटो चल्ने ब्रान्ड छोपेर thank you so much.
So आजको सेगमेन्टको लागि केही भन्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सलाई?
एकदम रमाइलो त्यो गेम, एकदम मजा आयो। र म स्पोन्सर पनि कोही हेरिदिनुहोस् भने प्लिज भन्नु, तपाईँको पनि प्रोडक्ट हामी यसरी देखाउन सक्छौँ होइन। आउनुहोस्, गिफ्ट दिनुहोस्, मजाले रमाइलो गर्न सकिन्छ प्रोडक्टहरू देखाएर पनि। सो यही हो रमाइलो गेम, अरू के छ के भन्नु?
रमाइलो भयो। त्यो जे पनि धाँधली भए पनि म निरन्तर सङ्घर्षमा छु। आइदिनु होला, स्पोन्सर गरिदिनु होला। हामीले आफै आफै गर्दाखेरि एकदम गाह्रो भइरहेछ, हामीले
पैसा पुगिरहेछ, कप त मागेर फिर्ता गर्नुपर्छ फेरि, यो त फिर्ता हुन्छ होला एकछिनमा।
पैसा पुगिरहेको छैन। यो त कहाँ दिन्छन् र?
त्यही त।
भाँडा माझेर आइदियो, धन्यवाद।
Okay, welcome back guys.
Thank you.
So आज ओभरअल गेम कस्तो लाग्यो? I know तपाईँहरू दुवैजनाले हार्नुभयो, तैपनि
मैले
ए तपाईँ पनि हारेर थियो
पनिसमेन्ट पनि पाइसकेँ, मस्त भाँडासाँडा धोएर आइसकेँ मैले।
सर न्याय मालिक, हारेर पनि हारुवा हारुवा भन्नु।
पनिसमेन्ट नगर न,
यो काटिदिइहाल्छ नि तिनीहरूले।
ओके, हामीले चाहिँ तपाईँलाई बस्नुहोस् भन्यौँ होइन, के लाग्छ तपाईँहरूलाई, हामीले के गर्नको लागि तपाईँहरूलाई राख्यो होला त?
पुरस्कार दिनु त होइन होला।
हारुवा भन्ने हारेपछि त अब केही न केही पनिसमेन्ट होला।
हामीले चाहिँ तपाईँहरूलाई फेरि एउटा चान्स दिन्छौँ जित्नको लागि
वाउ
ल
है त।
वाउ,
सो यो सेगमेन्टमा चाहिँ हामी तपाईँहरूलाई दुईवटा चिट्स दिन्छौँ। सो पहिला चिट्स दिउँ अनि त्यसपछि बल्ल what we going to do next भन्नु छ है त म।
ल ल चिट ल्याऊ।
ओके, सो दुवैजनाले एउटा एउटा चिट लिनु।
त्यो मैले देखिसकेँ, यो मैले जित्नेवाला के
के हेर्ने,
सो एकछिन नखोल्नु नखोल्नु नखोल्नु, एकैछिन नखोल्नु है त।
यसकोमा त ह्याप्पी फेस छ त।
सो म भनिहाल्छु के गर्न आएको भनेर चाहिँ।
मैले।
ओके, सो एउटा चिटमा चाहिँ जुगाड लेखेको छ, एउटा चिटमा चाहिँ मेकअप लेखेको छ। सो the catch is, जसको चिटमा जुगाड परेको छ उसले मेकअप परेको मान्छेलाई मेकअप गरिदिनुपर्छ। हामीसँग मेकअप प्रडक्ट्स पनि छ।
हे भगवान्, तपाईँकै हो, तपाईँकै हो
सो चिट खोलेर देखाउनु त कसलाई के परेछ। ओके,
मेकअप।
सो सुरज दाईलाई चाहिँ जुगाड परेको छ।
मार्ने भयो यार मालिकले यार, बदला पनि लिइहाल्छ।
सो सुरज दाई, तपाईँले चाहिँ एकदम फनी मेकअप गर्नुपर्नेछ।
आइज अनि
हामी तपाईँलाई केही मेकअप प्रडक्ट्स पनि दिन्छौँ।
मैले सनस्क्रिन फ्लाच है।
अनि यो के
ल अब स्टार्ट गरौँ है त।
अनि के लाइन हाल्दैन यो
लगाइदिनु नि अनि?
त्यो however you want to do, के गरी कसरी लगाउने त्यो तपाईँको इच्छा।
म त यार हारेर पनि जितेँ क्या, जो हार कर जीते उसको बाजीगर
यो जान जानी
हारकर भी जित्ने
कहते हैं।
ना ना ना, लोग आपके साथ है कहते।
वालेको बाजीगर के ते।
आओ
मलाई गर्दन दुख्यो, म गर्दिनँ है।
आओ, टिका लगाइदिउँ तिमीलाई।
होइन क्या, यो मेकअप आर्टिस्टले गरे जस्तो गर्नु न, त्यो हिनाले गरे जस्तो के।
त्यो त राम्रो हो, त्यो त राम्रो हो नि। हो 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 मधु, यहाँ आऊ अब।
यो पिट्ने लेखाएको थिएन है।
खाना यहाँ कस्तो ह्यान्डसम बनाउँदैछु म तिमीलाई।
One eternity later.
टिङ्कल टिङ्कल लिटल स्टार गर।
मैले पनि हारुवाले पनि ल बदला भन्ने लिनु पाइँदैन।
त्यस्तो सेगमेन्ट चाहिँ राखेको छैन।
दाइलाई
ओके, सो हाम्रो मेकअप पनि भएको छ। सुरज दाई, गुड जब एक्चुली, तपाईँलाई आउँदो रहेछ के के लगाउने कता कता लगाउने हो भनेर।
Thank you. नाम मात्र थाहा नभए
मधु
देख्नुभयो मालिक,
कस्तो राम्रो देखाएको छ क्या कसम तिमीलाई।
दाई कस्तो फिल भइरहेछ त?
एकदम। ए मलाई त कस्तो राम्रो फिल हुनुपर्ने नि, एकदम राम्रो।
ओके, सो यसैको साथै हाम्रो प्रोग्राम चाहिँ आजको लागि यहीँ एन्ड हुन्छ। सो एनी क्लोजिङ रिमार्क्स?
त्यो मेकअप पुस्ने पनि गरिदेऊ, त्यो पनि राखिदेऊ।
होइन, त्यो त आफै गर्नु।
यो बहुत रुड हो र।
हामीसँग माथि डिटलको ह्यान्डवास छ।
त्यहाँ डिटोल पनि लुकाइदिनु होला, अब हार्पिकले गर्नुपर्छ।
So before ending the session केही भन्न चाहनुहुन्छ भ्युवर्सलाई?
Like, share and subscribe.
Toilet जस्तो मुखलाई धार्मिक छ।
गोरा चिट्टा हो त क्या कुछ नहीं हो।
ल भन नि त के म त
लाइक, सेयर एन्ड सब्सक्राइब. यस्तै अब्युज हुने आइडिया पठाइरहनु, अनि त्यहाँबाट चाहिँ त्यस्तो गरेपछि अर्को पालि मालिकलाई गर्नु पाऊँ भन्ने मलाई आश छ। त्यति मात्र।
म त केही बोल्दिनँ। मैले त हामी फेरि आएका छौँ भन्यो भने फेरि बन्द हुन्छ नि, म त केही भन्दिनँ। योपालि आशावादी छु।
ल, आशावादी छौँ हामी पनि।
धन्यवाद,
ओके, सो विथ that हाम्रो योपालिको जुगाडको सेसन यहीँ सकिन्छ। So see you next week everyone. Thank you for watching. Bye.
Thank you Mamata, thank you Mamata.
bye.
हार्यो के थियो लास्ट गेम?
दाइले मेकअप गरिदिनु। Thank you.